बिनोद खड्का र अनिता खड्कालाई नचिन्ने सायद कमै होलान्। छोटो समयमै टिकटकबाट एकदमै चर्चित हुनुभएका एक नमुना उदाहरणीय जोडी जुन हुनुहुन्छ बिनोद खड्का र अनिता खड्का। अनिता खड्का अस्पतालमा रहेको पनि 27औं महिना पार भइसक्यो र अनिताको लागि बिनोदले 16 महिनासम्म आफ्नो जागिर त्यागेर, जागिर नगरेर पनि अनिताको स्याहार सुसार हेरविचार गरेर दिनहरू काट्दै आउनुभएको छ। 27औं महिनासम्म अस्पतालको बेडमा बस्दा कति खर्च भयो, के के खानुभयो, कसरी दिनहरू काट्नुभयो, हामी एकैछिन सोचौँ त। हर दिन हर रात बिनोद अनिताकै यादमा तडपिरहेका हुन्छन्। अफिस जाँदा पनि टुलु टुलु रोइरहेका हुन्छन्। अब उहाँहरू छिट्टो नै निको भएर अस्पतालबाट फर्किएर घर जाने दसैँमा सोच विचार राख्नु भएको छ र अनिताले बुझ्छिन्, सुन्छिन्, तर उनको बोली प्रष्ट आएको छैन। र उहाँहरूको अहिले आर्थिक स्थिति कस्तो छ, भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिच मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मायालु मिडियाको साथमा म चिरञ्जीवी। बिनोद खड्काको मर्मस्पर्शी भनाइले वा दृश्यले मेरो अन्तर्मनलाई छोएर आँखा त अनायासै रसाउन थालेछन्। लगाएको चस्मालाई झिकेर भुइँमा राख्दै दुई हत्केलालाई छेउले गालामा झरेका आँसुलाई पुस्दै उनको बारेमा भिडियोबाट जानकारी पाएँ। जति मनमा उठेका तरङ्गहरूलाई कापीमा छताछुल्ल हुने गरी पोख्न मन लाग्यो अनि यसरी सुरु गरेँ लेखनलाई। हाम्रो हिन्दू संस्कार अनुसार श्रीमानलाई देवताको रूपमा मानेर मान सम्मान गर्ने, मनमा जति नै पीडाका भारी बोके पनि बाहिर दिव्य मुस्कान छर्नुपर्ने, श्रीमान जस्तो सुकै होस्, राम्रो नराम्रो, असल खराब, श्रीमतीलाई माया गरोस् नगरोस्, व्यवहारिक होस् या अव्यवहारिक, बच्चा उत्पादन गर्ने मिसिन बनेर सेवकको दर्जामा रहेर आफू कोलमा निबुवा पेले जस्तै पेलिएर श्रीमानको अगाडि मन्द मुस्कान छोड्नुपर्ने हुन्छ। अनि यस्तै आफ्ना इच्छा आकाङ्क्षा चाहना खुसीहरूलाई दबाएर भ्याइ नभ्याइ कम्प्युटर जस्तै बनी श्रीमान बाहिर जान लाग्दा हातमा झोला र शरीरमा कोटको व्यवस्था गरी बालबच्चालाई ख्याल राख दै घरको सारा काम निधारमा टीका लगाए जस्तै गर्नुपर्ने र श्रीमान बेलुका जस्तो सुकै रूपमा घर फर्कँदा अपच्य भएका शब्दहरूलाई आफ्नो मनलाई मन थमथमाउँदै कलेटी परेका ओठमा मुस्कान छर्नुपर्ने, नारीमाथि गरिएका दमन सहजै स्वीकार गरे मात्र त्यो श्रीमतीको श्रीमान अभाग्यमानी हुन्छ। जुन श्रीमती परपुरुष दाजुभाइ आफन्तसँग बोल्छे, खित्का छोडेर हाँस्छे, छिटो छिटो हिँड्छे, अग्रसर भएर केही काम गर्न खोज्छे, समाजसेवाको भावना बोकेर हिँड्छे, घरको आर्थिक मामलामा चासो देखाएर बुझ्न खोज्छे, त्यस नारीले पोथी बासेको उपाधि समेत पाउँछे। त्यस्तै श्रीमानको श्रीमान अभागी हुन्छन्। यहाँ त्यसै अभागी मित्रका भाग्यमानी श्रीमानको श्रीमती अनिताको जीवन मर्नु र बाँच्नुको दोधारमा रहेकी डाक्टरले पनि एक प्रकारको आश मारिसकेको अवस्थालाई 10 दान बैतरणी गरेका परिवारले पनि छिया छिया पारेको मनलाई सम्हाल्न बाध्य बनाइरहेको अवस्थामा बिनोद खड्काले आफ्नी श्रीमतीलाई अनिताको जीवनभर एक अर्कालाई साथ दिएर असल जीवन साथीको रूपमा आफ्नो जोडीलाई समाजमा उभ्याउने र हर प्रयास गरिरहेका छन्। जुन हुनुहुन्छ बिनोद खड्का। कहाँ बिर्सन सक्थे र उनले अग्नि साक्षी राखेर सँगै बाँच्ने सँगै मर्ने खाएको कसम अनि रङ्गाइदिएको सिउँदो। गुल्मी धारकोट पिपल धारा घर भएका बाबा कृष्ण खड्का आमा लक्ष्मी खड्काका संस्कारीको कोखबाट यस धरतीमा पाइला टेकेका बिनोद खड्काका एक भाइ बुहारी, 3 दिदी बहिनी र एक छोरी रहेका छन्। उनको 2071 साल वैशाख 14 गते माघी विवाह भएको थियो। दर्शकबिनहरू, उनको पेसा सिपमूलक सम्बन्धी रहेको छ। छोरीको आगमनले हर्षित बिनोद र अनिताको भविष्यमा काठमाडौँमा घर बनाई बाबा आमाको साथमा बसी खुसी जीवन जिउने कल्पना समेत गरेका थिए। श्रीमती अनिताको 2076 जेठमा 81 टाउको दुखी भैरवा मेडिकल कलेजमा लैजाँदा बेन हिमरेज भई अपरेसन गर्नु परेको 27 दिनपछि मात्र आँखा खुलेको अवस्था रहेको, त्यसपछि त्यहाँ 4 महिना बसी उपचारकै क्रममा भैरवा मेडिकल कलेजको काठमाडौँको मनमोहन अस्पतालमा रिफर गरिएको थियो। त्यसको उपचारपछि अहिले फिजियोथेरापीको लागि काठमाडौँ नेचुरोपेथिक अस्पतालमा उपचार क्रममा रहिरहेको छ। बिनोदले जति दुःखको भुमरीमा चुर्लुम्म डुबे पनि हार नखाई दुःखसँग सङ्घर्ष गरिरहेका छन्।
उनले अनिताको लागि सारा श्री सम्पत्ति मात्र होइन, माछालाई छोप्न जाल फिजाए जस्तै यहाँ विनोदले आफ्नो ज्यानको जाल फिजाइरहेका छन्, जुन अनिताको भविष्य राम्रो र उज्जवल गर्नका लागि। कति मानिसलाई एक हप्ता अस्पताल बस्न र खर्च गर्नसम्म गाह्रो मानेको अवस्थामा यिनले अनिताको दुईवटा जन्मदिन अस्पतालमै केक काटेर मनाइएको र अनितालाई सन्चो नभएसम्म यही अस्पतालमा नै रहने सोच विचार गरिरहेका छन्। त्यस्तो श्रीमान पाउन त जो कोहीले गाह्रै होला। जन्मदिनको दिनमा अस्पतालमा अनितालाई खुसी दिइरहँदा केक अनितालाई खुवाएर बाँकी रहेको केक अनिताको हातलाई समातेर खुवाइरहँदा जो कसैका आँखाबाट आँसु झर्न थालेका थिए। विनोदले जन्मदिनको शुभकामनाका साथै अपार माया ममता दिएर मृत्युको मुखबाट छिटोभन्दा छिटो सन्चो बनाएर घर लैजाने कुरा व्यक्त गरेका छन्। अनिता मेरो दुःख सुख पर्दाको मात्र होइन, दुःख पर्दाको साथी पनि हुन्। म बिरामी हुँदा उनले हेरविचार गर्थिन् होलिन्, आज उनी बिरामी हुँदा मेरो उनलाई खाँचो रहेको छ भनेर पोजिटिभ थिङ्किङ गरेर उनको दिन रात स्याहार सुसार दुःख नमानिकन उनले गर्दै आइरहेका छन्। जति सक्दो छिटो सन्चो बनाएर घर लैजाने मेरो सोच हो, मेरो मस्तिष्कमा यही कुरा बसिसकेको छ। उनले व्यक्त गरेका कुरा यही हो कि साथै विनोदकी दिदी राधाको आफ्नो बुहारीप्रतिको रेखदेख माया ममताले गर्दा पनि समाजमा अब आफ्ना बुहारीप्रति हेर्ने दृष्टिकोणमा पक्कै पनि सुधार आउनेछ। उनी यति बेला प्रशंसाकी पात्र बनेकी छन्। आमा बिनाको सन्तान विनोदले कल्पनासम्म गर्न सकेका छैनन्। जसरी भए पनि उनले आफ्नो छोरीलाई टुहुरो हुनबाट रोक्न र हर प्रयास गरिरहेका छन् र भगवानसँग दसौली जोडी दिनरात प्रार्थना गरिरहेका छन्। आफ्नी श्रीमती प्रतिको व्यवहारले गर्दा उनलाई देश विदेशबाट साथीभाइ आफन्तहरूले पनि आर्थिक संलग्न हौसला, माया ममता, साथ सपोर्ट साथै उनले आफ्नो त्यागको प्रतिफल पाएका छन्। दर्शकहरू, डाक्टरको औषधिले 50% रोग निको पार्छ भने आफ्नो जीवन साथीको मायाले पनि 50% रोग निको पार्छ। विनोद चराइरहेको मनको घाउमा लगाउने मलम बनिरहेका छन्। शरीरको रोग त डाक्टरहरूले सन्चो बनाउँछन्, तर मनको रोग आफ्नै माया गर्ने मान्छेले निको बनाउँछन्। सब अनिताको मनको घाउ विनोदले मलम लगाइरहेका छन्। यो दुःखमय खबरले मलाई मात्र होइन, सम्पूर्ण शुभचिन्तक दर्शकबिनहरूलाई समेत एकदमै मर्माहित बनाएको छ। दर्शकबिनहरू, खुसी ठुलो महलले दिने होइन, मात्र मनको भावना बुझ्नाले विनोदले अनिताको भावनालाई कदर गरेर अनिताको अनुहारको कोष कोषमा खुसी ल्याइदिने प्रयास गरिरहेका छन्। तन मन धन दिएर आत्मा वा भावनाले सम्मान पाएका शरीरका प्रत्येक हर्मोनले रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्छ वा प्रतिरोधात्मक क्षमता बढ्छ र रोग छिटो निको हुन्छ। नारी जातिहरू जतिसुकै पढे लेखे भए पनि तापनि कोमल मनमा हुन्छन् र आफ्ना भावनामा बग्ने गरेका हुन्छन्। उनीहरू आफ्ना श्रीमानबाट माया ममता साथ सहयोग, मनका सुख दुःखका कुराहरू सुनिदियो श्रीमान मात्र नभनेर जीवन साथीको रूपमा खोजेका हुन्छन्। आत्मसम्मानको कदर गरोस् भन्ने अपेक्षा राखेका हुन्छन्। विनोदले सायद यी सब कुराहरूको भावना बुझेर आफ्नो अर्धाङ्गिनीलाई जीवनमा थिको रूपमा लिएको पाइन्छ। अनिताको ओठमा मुस्कान ल्याउनका लागि आफ्नो दुःखलाई एउटा कुनामा थन्काएर वा आफूलाई प्रवाह नगरी यिनै श्रीमतीबाट जीवन अगाडि बढाउने हिम्मत गरिरहेका छन्। सबै पुरुषहरूलाई त भन्न मिल्दैन, त्यस्ता पुरुषहरू पनि छन् आफ्नी श्रीमतीलाई हेला अपहेला गरेर बाहिर महिलामाथि नजर लगाएर घर परिवार छोराछोरी र आफ्नो इज्जतको ख्याल नगरी अन्धो प्रेममा फँसेर बाहिरै रमाउने, आफ्नो घरलाई मसान घाट जस्तो बनाएर समाजमा छाती फुलाएर हिँडेको पाइएको अवस्थामा विनोदले आफ्नी श्रीमतीको ओठमा हाँसो ल्याउनको लागि छोराछोरीलाई जस्तै काखमा राखेर खेलाउने, खुवाउने, हँसाउने, गीत गाउने, मनोरञ्जन दिलाउने, सफा सुग्घर राखेर यो भाले बाँच्ने समाजलाई चुनौती दिएका छन्। दर्शकबिनहरू, सोलिड गर्न चाहन्छु उहाँलाई मैले। विनोदले दिनको भोक न त दिनको रातको निन्द्रा सहेर पनि अनितालाई बचाउनको कोसिस गरिरहेका छन्। मनले चाहेको कुरालाई गर्न पाइयो भने शरीरमा जति नै दुःख कष्ट भए तापनि मनलाई खुसी राख्न सकिन्छ। विनोदले आफूलाई खुकुरीको धारमा राखेर अनितालाई बचाएर असीमित खुसी लिने प्रयास गरिरहेका छन्। श्रीमतीप्रतिको अतुलनीय व्यवहारको विनोदले आज भाग्यमानीको उपाधि मात्र पाएका छैनन्, एउटा समाजको राम्रो उदाहरण भित्रको उदाहरणीय अनुकरणीय काम गरी अति राम्रो काम गर्ने व्यक्तिका औँलामा गन्ने व्यक्ति समेत बनेका छन्, जुन हुन् बिनोद खड्का। आफ्ना जीवनमा धेरै दुःख कष्ट सहेर श्रीमतीलाई बचाउनको लागि हर प्रयास विश्वासका साथ हरेर अगाडि आएका चुनौती र समस्याहरूसँग सामना गरेर समाजमा एउटा अतुलनीय अनुकरणीय भाग्यमानी श्रीमानको रूपमा प्रस्तुत भएका छन्। उनको यो काम धेरैका लागि अनुकरणीय र सन्देशमूलक रहेको छ। साथै अनिता बहिनीको तपाईँको रोगले पीडित भए पनि बिनोद जस्तै श्रीमान, बिनोदको जस्तो दिदी बहिनी, भाइ बुहारी, बाबा आमा पाएर तपाईँ पनि एक भाग्यमानी ठानिनुहुन्छ। यस्तो परिवारमा तपाईँलाई पनि वरदान हुन्छ। तपाईँ पूर्ण रूपमा सन्चो भएर यस्ता परिवारसँग रमाउन र आफ्नी छोरीसँग वर्षौँ वर्षौँसम्म दिनहरू बिताउनुपर्छ भन्दै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना राख्दै भगवानसँग प्रार्थना गरिरहेको छु। साथै रोग त जो कसैलाई पनि लाग्न सक्छ, अनिताको बाबा आमाले गर्व गर्नुपर्छ बिनोद जस्तो ज्वाइँ पाएकोमा। अन्त्यमा बिनोद खड्काको भाइका त्याग, तपस्या, योगदान, भूमिकाले तमाम दिदी बहिनीहरूको अब आउँदाका महान चाड हरितालिका तीजको व्रत गरी महादेव जस्तो श्रीमान पाऊँ भनेर भोक भोकै बसेर शरीरमा रोग निम्त्याउन नपरोस्, यही छ हाम्रो कामना। मायालु मिडिया हेर्दै गर्नुहोला र तपाईँहरूलाई यसबारे के भन्न चाहनुहुन्छ सक्नुहुन्छ, सबैको भलो गर्नुहोला। यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र थोरै धेरै सहयोग।